5 रुपियाँ मात्रै गरेको भए नि रबि लामिछानेलाई अहिले जेल तोकिसक्थ्यो, तर सरकार डराएर
ए अहिले जानुभएको जेल होइन, कहाँ जानुभएको त?
जेल हो, तर त्यो खालको चाहिँ अब अप्रमाणित जेल भन्छ त्यसलाई, किन प्रमाणित जेल होइन नि। उहाँलाई त दुःख दिएर तपाईँको यो देशमा कति छन् भ्रष्टाचारीहरू? रबि लामिछाने एकजना मात्र हो त भनेदेखि यो देशका चाहिँ भ्रष्टाचारीहरूलाई आफ्नो पार्टीका चाहिँ कैयौँ भ्रष्टाचारीहरू छन्, त्यहाँ जस्तो जो हाम्रो चाहिँ केपी ओली, गिरिबन्धु टी एस्टेट, जस्तो चाहिँ अब बालकृष्ण खाँड लगायतका चाहिँ आरजु देउवा, यी एमालेका चाहिँ गोकुल बास्कोटादेखि लिएर चाहिँ अहिले भर्खर चाहिँ हाम्रो चाहिँ योगेश भट्टराईको चाहिँ यत्रो चाहिँ भ्रष्टाचारी कुराहरू निस्किरहेको छ नि, उनीहरूको कार्यकर्ता उनीहरूको नेतालाई चाहिँ डगमग नचलाइकन मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेलाई राजनीतिक प्रतिशोधको कारण उहाँलाई चाहिँ नि अलग छ, किनकि रबि लामिछानेले देश खान्छ, रबि लामिछानेले सिद्धाउँछ हामीलाई र हामीलाई जेल हाल्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ नि यो रबि लामिछानेलाई यो आर्टिफिसियल त्यसलाई भन्छ, जेल भन्छ त्यसलाई, त्यो जेल होइन।
अहिले सरकारले हामीले साँच्चीकै एउटा सहकारी ठगीलाई समातेर राखेका छौँ भनेर गर्व गरिरहेका छन्, तर तपाईँहरू भन्नुहुन्छ पुष्टि भएकै छैन। यदि होइन भने उहाँ बाहिर खुलेआम हिँड्न पनि पाउनु भएको छैन। अब यो चाहिँ के हो खास? तपाईँहरू खुसी हुने बाटो हो कि राज्य खुसी हुने बाटो हो?
तपाईँ पत्रकार मित्रहरूले पत्याउनुहुन्छ रबि लामिछाने यदि एक दोषी हो भनेर तपाईँहरू पत्याउनुहुन्छ? रबि लामिछाने दोषी होइन। रबि लामिछानेले कुनै पनि सहकारीबाट चाहिँ नि 5 रुपियाँ मात्रै अपचलन गरेको प्रमाणित गर्न सकेको छ राज्यले।
त्यसो भए अहिले नपत्याइदिनु। हामीले एउटा जीर्ण अवस्थाको 4 नम्बर कोठा भनिएको छ, अर्थात् 4 नम्बर बिल्डिङको एउटा जीर्ण कोठामा राखिएको छ र उहाँ प्रहरीको निगरानी बाहेक टोयलेट पनि जान सक्नुहुन्न भने अहिले हामी नपत्याइदिनु, तपाईँहरूले भन्नुभएको जस्तै उहाँ कस्टडीमा होइन भनेर पत्याउनु पर्ने।
त्यो तपाईँले भन्नु त्यो जेल होइन, त्यो एउटा स्कुल हो। त्यो स्कुलमा भर्ती भएको छ रबि लामिछाने। रबि लामिछाने त्यहाँ स्टडी पढ्दैछ, उहाँले अध्ययन गर्दै हुनुहुन्छ। र अब त्यो रबि लामिछाने पढेको स्कुलमा हेर्दै जानुहोस् 84 पछि कतिजनाले पढ्नुपर्छ र त्यो जेल, त्यो स्कुल अनि जेलमा पढ्ने हुन्छ। अहिले चाहिँ नि त्यो स्कुल हो, किन एक्लै पढिरहेको छ नि त रबि लामिछानेले अध्ययन गरिरहेको छ नि, तर त्यसलाई जेलमा परिणत गरेर 84मा हामी यी नेताहरूलाई सबै जेल हाल्छौँ।
भनेपछि अहिले पढ्नु भएको विश्वविद्यालय एउटा स्कुल भनौँ, त्यहाँ पढेर निक्लिसकेपछि प्रधानमन्त्री हुने दावेदार भएर निक्लिनुहुन्छ।
तपाईँलाई कस्तो लाग्छ? यो देशमा जनता जनार्दन हो, जनता नै हामी राजनीतिकले भन्ने भाषामा जनता हमारो देवता हुन् र त्यो जनताले हामीलाई पक्कै पनि विश्वास गर्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, र हामी उहाँलाई मानेर उहाँहरूको पूजा गरेर यो देशमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव एकचोटि जितेर सरकार बनाउँछ, स्थानीय सरकार बन्छ र सङ्घीय सरकार बन्छ, केन्द्रीय सरकार बन्छ नि। त्यसपछि दोहोऱ्याएर तपाईँ 89मा छ नि, हामी राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि व्यक्ति उम्मेदवार उठ्छ नि, उसले भोट माग्न हिँड्नु पर्दैन, जनताले आफैले दिने बनाउँछौँ हामी।
यो तपाईँहरूको एउटा दिवा सपना हो भन्छन्। अहिले राजसपा रबि लामिछाने भित्र पस्नु बित्तिकै फुटको अवस्थामा पनि आयो। अहिले तपाईँहरूको सरकार, तपाईँहरूले सरकारको विरोध समेत गर्न सक्नु भएको छैन। सदनमा खै तपाईँहरूको आवाज?
अब तपाईँ दिवा सपना भन्नुहुन्छ कि अब यो के भन्छ बेल रातिको सपना भन्नुहुन्छ होइन? तपाईँलाई के लाग्छ यदि रबि लामिछानेलाई काम गराउँदै भए नि आज आरजु राणा र आदरणीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू जेलमा हुनुहुन्थ्यो। रबि लामिछानेले जुन एउटा चाहिँ खाका बनाएर अब यिनलाई एकचोटि चाहिँ जेल हाल्नुपर्छ भन्ने अभियान चलाउँदा साथ आदरणीय प्रधानमन्त्री त्यतिखेर प्रचण्ड हुनुहुन्थ्यो, उहाँहरू दुईजनाको चाहिँ पहलमा चाहिँ जेल हाल्ने कुरा पत्ता लगाएपछि थाहा पाएर सुइको पाएपछि रातारात चाहिँ नि यो ठुलो शक्तिशाली चाहिँ पार्टी कुन चाहिँ नि देशमा छ, विश्वमा कहाँ छ देखाउनुहोस्। एउटा प्रतिपक्षमा हुन्थ्यो, एउटा चाहिँ सरकारमा हुन्थ्यो। आज दुइटै शक्ति मिलेर एउटा एकै सिटसँग डढाएर, राष्ट्रिय स्वतन्त्र पार्टी एकै सिट हो नि त, अनि एकैसँग सिटसँग डढाएर अनि रविले जेल हाल्यो। यिनीहरू कायर हुन्, यिनीहरू डरले थतमा हाल्छन्। अब यो देशमा मैले तपाईँलाई जोड्न खोजेँ, यो देशमा म के भन्न चाहन्छु भने राजा आऊ देश बचाऊ, रवि आऊ देश चलाऊ, यो जनताले मागेको माग हो।
एउटै खोरमा दुईटा बाघ अट्छ?
एकदम आउँछ। बाघ कस्तो खालको बाघ अट्दैन, एउटै खोरमा दुइटै शक्तिशाली बाघ भयो भने नअट्ला, तर हामीले शक्तिशालीको बाघको रूपमा हामी राजा लिन्छौँ अनि त्यसपछि हामी रविलाई लिन्छौँ।
सिद्धान्त लोकतन्त्रको गणतन्त्रको सिद्धान्तमा हिँड्नुहुन्छ, फेरि राजा पनि चाहिएको छ तपाईँहरूलाई, खास के हो यो?
अब हामीले गणतन्त्र ल्यायौँ, यो गणतन्त्र ल्याउन धेरै हाम्रो पनि एउटा चाहिँ ऊ छ, पसिना बगेको थियो, पसिना बगाएको थियौँ हिजो हामीले। राजा चोर देश चोर ज्ञानी चोर देश चोर भनेर हामी नाराबाजीमा हिँडेको थियौँ। तर आज यही जनता फेरि घुमेर किन राज संस्था चाहियो राजा चाहियो भन्दैछन् भने यहाँ हजारौँ राजाले देशको गोल बनाइसकेका छन्। हो, तपाईँलाई एउटा इतिहास थाहा छ? तपाईँ त पढाइ विद्यार्थी भनौँ न, एउटा चाहिँ स्टुडेन्ट होला। यो देशमा चाहिँ राजा वीरेन्द्रले आफ्नो भाइ धीरेन्द्रलाई चाहिँ देशद्रोही काम गर्यो भनेर राजा श्री 5बाट झारेर श्री 5 धीरेन्द्र वीरेन्द्र साथी थिए भने श्री 5 हटाएर श्री धीरेन्द्र वीरेन्द्र साथी बनाएको देश हो हाम्रो देश। भने यही नेताको छोराहरूले निर्मला पन्तको हत्याकाण्डमा चाहे होइन, यही नेताको छोराहरू चाहिँ सुन तस्करी गर्छन्, ठेकापट्टा गर्छन्, सबै सारा संसार गर्छन्।
हो।
यो देशमा यिनीहरूले चाहिँ कानुन नलाग्ने राजा वीरेन्द्रले त आफ्नो कानुनलाई त ढालेर चाहिँ मेरो आफ्नो सन्तानलाई देशद्रोही काम गरेर राजालाई वीरेन्द्रले राजालाई त आफ्नो चाहिँ परिवारलाई कारवाही गरेको छ नि त। आज देखाउनुहोस् तपाईँ कुन ठाउँमा कुन चाहिँ नेताले मेरो छोरो चाहिँ मेरो चाहिँ आफ्नो मान्छेले यस्तो गर्यो यसलाई कारवाही गर्नुपर्छ भन्ने कहीँ छ?
त्यो तपाईँले अरूलाई औँला देखाउँदै गर्दा बाँकी औँला आफूपट्टि फर्किन्छ भने जस्तै पछाडि जसरी राख्नु भएको छ राजाको तस्बिर, तपाईँलाई थाहा छ अहिलेको गणतन्त्रवादीहरूले जो खम्बा भनिरहेका छन् गणतन्त्रको, उहाँहरूले व्यापारी भनेर चिन्छन्।
हजुर हजुर
तपाईँले पछाडि राख्नुभएको फोटोलाई व्यापारी भनेर चिन्छन्, त्यो त स्वीकार्नुहुन्छ।
हजुर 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 एकदम। तर एउटा भने म राजाले आजसम्म ज्ञानेन्द्र राजाले तपाईँको कुन चाहिँ राज संस्थाले कुन चाहिँ निकायमा भ्रष्टाचार गरेर देख्नु भएको छ? राजाले व्यवसाय गर्नु हुँदैन, व्यवसाय देशमा जनतालाई माग्ने बनाउनु भएन, देश जनताको पैसा लुट्नु भएन, तर राजाले व्यवसाय गरेर राज्य चलायो नि त। 240 वर्ष एउटा चाहिँ बनाएको चाहिँ यो ट्र्याकलाई भत्ताभुङ्ग बनाएर आज जङ्गलबाट आएको चप्पल लगाएको मान्छेले आज तपाईँ हेर्नुहोस् न, तिनीहरूको पेसा के हो? झोला बोकेर आएको छन्। अनि यहाँ चाहिँ काठमाडौँमा ए पुरा चाहिँ डेक पनि बिल्डिङ गाडी साडी मल पुरा चाहिँ यहाँ उनका छोराछोरी अमेरिका जापान कहाँ भनौँ न ठुलो ठुलो देशमा गएर पढाएका छन्।
यसकै लागि होइन र जनता पनि अन्यसँगै अर्थात् राजा सरह समान व्यवहार अर्थात् समान सम्पत्ति हुनुपर्छ भनेर गणतन्त्र ल्याउनु भएको होइन, सबैको लागि समान होस् भनेर गणतन्त्र ल्याउनु हुने, अनि अहिले नेताले कमायो भनेर फेरि तपाईँहरू विरोध गर्ने।
होइन, एकदम म त मलाई गोली हानेर मार्छन् भने पनि नेताले, म नेताको चाहिँ नि एकदम विद्रोही, नेतालाई विरोध गर्छु म। किनभने यो केपी ओली के कुन चाहिँ राजनीतिक उसबाट आएको थियो भन्नुहोस् त मलाई। एउटा चाहिँ 8 क्लास पढेको व्यक्ति फेरि झापामै कुन नाममा चाहिँ कसलाई मारेर नि यो पत्रिका आएको छ होइन, मलाई त्यति याद भएन। जेल मान्छे मारेर चाहिँ जेल बसेको, कुनै राजनीतिक उसमा भएर जेल बसेकोमा भने उहाँ आज अझै देशको प्रधानमन्त्री हुनुभएको छ होइन। अनि प्रधानमन्त्री पनि सधैँभरि केपी ओली, गिरिजा के अरे शेरबहादुर अनि यो प्रचण्डे, माधव कुमार नेपाल, यही के भन्छ झलनाथ खनाल लगायत यही सारा बाँदरहरू चाहिँ नि
त्यसरी आरोप लगाउने हो भने त रासपाले सहकार्य गरेको माओवादीलाई पनि त मान्छे मारेर आएको आरोप लागेको छ, अरूलाई मात्रै देख्नुहुन्छ, अहिले वर्तमान प्रधानमन्त्रीलाई मात्रै देख्नुहुन्छ त?
होइन। मैले भन्दैछु त, तपाईँ एउटा कुरा बुझ्नुहोस् नबुझ्नुहोस् होइन, पताउनुहोस् नपताउनुहोस्, मेरो चाहिँ नि यो देशमा संविधान परिमार्जन हुनुपर्छ भन्ने मेरो भनाइ। यो देशको भ्रष्टाचारीलाई जेल होइन झुन्डाएर मार्नुपर्छ। यिनलाई जेल हाल्यो भने त यिनीहरूले 1 अरब चाहिँ नि भ्रष्टाचार गरेको हुन्छ, 1-2 करोडमा फेरि जेल मुक्त गरिन्छ। यहाँको देश न्यायालयले यो देश न्याय सबै कुनै पनि क्षेत्र सबै करप्सनमा चल्छ यो देश है। त्यही हुनाले यो देशमा शान्ति सुरक्षा चयन कमान गर्नलाई राजा ज्ञानेन्द्र चाहिन्छ नै भन्ने मेरो भनाइ हो।
यो कसरी मिल्छ? राजा पनि चाहियो रवि पनि चाहियो भनिराख्नु भएको छ अघिदेखि तपाईँले।
तपाईँको यो देशमा हामीलाई प्रजातन्त्र सहितको राज संस्था चाहिएको, हामीलाई एकतान्त्रिक शासन चाहिएन नि त। यो देशमा कार्यकारी प्रधानमन्त्री चाहिएको हामीलाई, राष्ट्रपति ठाउँमा राजा राख न भन्नु खोज्यो हामीले। तपाईँको हजारौँ दसौँ हजार राजा छ नि त यहाँ, छोरी राजा, तपाईँ वडा अध्यक्ष राजा अहिले मेयर राजा उमेर राजा लगायत 753 एउटा नि नगरपालिका सबै राजा हो। अनि यो देशका चाहिँ सङ्घमा भएका केन्द्रमा भएका सबै राजा, सबै राजा होइन। अब चाहिँ नि तपाईँ पनि राजा अनि म पनि राजा फेरि क्या, अनि को भन्दा को को भन्दा को कम, अनि यहाँ चाहिँ के भएको छ बाल कार्यक्रम भएको
ए त्यसो भए मैले थाहा पाए अनुसार तपाईँ काङ्ग्रेसभित्र राजा हुन नपाएपछि राजसभा प्रवेश गर्नुभयो।
होइन। काङ्ग्रेसको मैले गतिविधि भन्नु परेन, म नेपाली होइन नेपाली काङ्ग्रेसको म 13औँ महासमिति सदस्य, 14औँ महाधिवेशन प्रतिनिधि कि त्यो पद छोडेर म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ साधारण सदस्य बनेको थिएँ म बेला।
केन्द्रीय सदस्य त हुनुभएको थियो नि।
मेरो राजनीतिक प्रोफाइल हेरेर हो या मलाई भनौँ न साथीभाइले मन परेर मलाई बागमती प्रदेशको चाहिँ लेखा समितिको विभागको उपसंयोजक दिनुभएको छ। त्यो पनि मलाई ल्याऊ भनेर मैले माग्न गएको होइन कि केन्द्रले अब प्रदेशले मलाई बोलाएर दिएको हो राजसभामा।
रासपामा। अब अहिले राजाको फोटो राखिराख्नु भएको छ, रासपाको च्याखे दाउमा राजापट्टि पनि हुनुहुन्छ तपाईँ।
होइन, मैले तपाईँलाई भनिहालेँ, मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, म घन्टी भोट हाल्ने हो। तर मलाई मेरो आफ्नो आत्माले के भन्छ भने यो देशमा म राजाको सिन्दुर परेको मान्छे, म नेपाल आर्मीको पनि हो बेला, म राष्ट्रिय अनुसन्धान जारी राखेको मान्छे। यो देशमा मैले राज संस्थालाई किन मान्नुपर्छ भने मैले राज संस्थाको विरोध पनि गरेको हो। तपाईँले जस्तो गणतन्त्रको बेलामा राजा चाहिँदैन भन्ने सबैको माहौल, आम नागरिकको चाहिँ त्यत्रो हुइम भएपछि त मात्र इच्छाराम कार्कीले होइन म राजा मान्छु भन्ने चाहिँ कुनै ऊ त होइन। तर कुरा के भनेदेखि अहिले सबै सरसरी हेर्दाखेरि देशको परिस्थिति हेर्दाखेरि तपाईँ राजा बिनाको तपाईँको घरमा उदाहरण दिन्छु म, तपाईँको दुई तिनजना बच्चा हो, तपाईँको घरमा चाहिँ नि अभिभावकको चाहिँ भूमिका खेल्ने मान्छे कोही भएन भने तपाईँको सन्तान बिग्रिन्छ हो, अवश्य बिग्रिन्छ। त्यही नै भएको छ यो देशमा अहिले। हिजो ठिक छ, गलत गरे राजाले, गलत गरेको परिणाम त उहाँले भोग्नुभयो नि त। अब त्यही गलत सुधार्छु म, देशको नाश हो, मैले देशलाई छोडिदिएको छु, म देश बाहिर भएर जाँदिनँ भनेर राजा त आफ्नो सर्लग छोड्यो नि त। चाहेको भए राजाले आज यही केपी ओलीले आज नि त्यही के भन्छ नि हाम्रो माइतीघर के अरे उता तिनकुने कोटेश्वरको घटनाको विषयमा तपाईँ पत्रकार मित्र जानुभएको थियो होला होइन। उहाँले कुन स्टाइलले पत्रकार मारे, कुन स्टाइलले त्यो घरमा आगो लगाए, त्यो सबै चाहिँ कसलाई दोष लाए? राजनीतिलाई नि। तर अहिले सर सबैको हातमा पत्र अहिले त यो 300 के अरे 3 करोड जनतामा लगभग लगभग कति करोड कतिजना मान्छेसँग नहोला मोबाइल आज हो चाहिँ पत्रकार क्या, उहाँले पाए उहाँले पनि खाँचा खिचिरहेको हुन्छ, उहाँले पाए उहाँले खिचिरहेको हुन्छ नि। हो, त्यो प्रमाणले गर्दाखेरि अहिले हेर्नुहोस् त, भाटभटेनीमा लुटेको कसले? नेपाली काङ्ग्रेसको सहमहामन्त्रीको छोराले हो। लाज लाग्दैन काङ्ग्रेसहरूलाई, नाक ठडिनलाई लाज लाग्दैन। यही राजावादीले भनेर हिँड्ने, त्यही एमालेका चाहिँ त्यही माओवादीका साथीहरूले भन्थ्यो नि, आज कसले मारेको छ त? पत्रकार कसले मारे? राजावादीले मार्यो। त्यो हुनाले एकदम गलत, जुन कि यो गणतन्त्र भनेकै गनुनी तन्त्र हो, यसलाई हामी स्वीकार गर्छौँ।
त्यसो भए तपाईँ तारकेश्वरको बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, सँगसँगै यहाँको नेतृत्व पनि गरिराख्नु भएको छ। जनताले ठ्याक्कै तपाईँलाई कसरी चिन्ने? काङ्ग्रेस, रासपा, भोलिको भावी राजावादी?
अब भन्नुहोस्, मैले पत्रकार मित्रलाई भन्नुपर्दा मैले तारकेश्वर नगरपालिकाको म ठुलो मान्छे भन्न चाहदिनँ, म एउटा सानो व्यक्ति हो।
तर तपाईँको नेतृत्वमा त यहाँ विभिन्न खालका
मेरो नेतृत्वमा धेरै कामहरू भएको छ। म भने नि जनताको समर्थक, म समाजसेवी इच्छाराम कार्की भन्ने मेरो चाहिँ प्रोफाइलहरू पनि छ होइन। मैले सामाजिक कामहरू धेरै गरेको छु। त्यो सामाजिक काम गरेँ भन्दैमा मैले टिकट पाउनुपर्छ होइन, मभन्दा क्यापेबल मान्छे भयो भने उसलाई टिकट दिनुपर्छ भन्ने मेरो मान्यता हो। तर के भने यो जुन प्रविधि छ नि, राजनीतिक प्रविधिमा के छ भने तपाईँको ठुलो नेताले टिकट दिएर पठाउँछ उसको मान्छेलाई के हो, तर भोट हाल्ने त जनताले हो नि त। टिकट नेताले दिएर भोट जनताले दिएपछि त जनताले पत्याएको व्यक्ति। यो तारकेश्वर नगरपालिकामा के भन्न चाहन्छु भने मैले कुनै पनि पार्टीलाई, मेरो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई पनि म यहाँबाट चाहिँ नि मैले मेरो सल्लाह भनौँ कि सुझाव भनौँ, उहाँहरूले पनि जुन राजनीति गर्नु छ भने अनि राजनीतिक प्रोफाइल भएको मान्छेलाई चिनेर बुझेर दिनु के। तपाईँको अहिले भर्खर हाम्रो चाहिँ घटना घट्यो नि त, उसो हाम्रो सङ्घको चुनावमा नेपाली काङ्ग्रेसको चाहिँ नि भीष्मदास प्रधानले म ह्याट्रिक गर्नुपर्छ भन्नेमा लागे हो। के अरे विष्णु भक्त तिमल्सिनाले एउटै गुटबाट चाहिँ दुईजनाले प्रदेश पनि सङ्घ पनि उनीहरूले आए भने त्यही टिकट हिजो चाहिँ नि हिजो नेपाली काङ्ग्रेस म आफै स्वयं त्यही पार्टीमा रहँदाको कुरा गर्दैछु मैले। त्यो त्यतिखेर एउटा चाहिँ नि भीष्मदास गुट एउटा, प्रकाशमान गुट एउटालाई बाँड्दै भए, टिकट बाँड्दै भए नि अवश्य चुनाव जितिन्थ्यो क्या। तर यहाँ के भने नि, ऊ म ह्याट्रिक गर्छु भन्ने, ऊ छोड्दैन म यो भन्ने, जनताले पत्याए पत्याएन नि। आज कहाँबाट उछिटेर आएको एउटा भनौँ न, भर्खर के भन्छ पार्टी खोलेको धेरै पनि भएको छैन, 6 महिनाको बिचमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले वडा नम्बर क्षेत्र नम्बर 6, क्षेत्र नम्बर 7, क्षेत्र नम्बर 8, क्षेत्र नम्बर 2मा चाहिँ तपाईँको चाहिँ नि चुनाव जित्नु भनेको यो नेपाली काङ्ग्रेसले राम्रो गर्दै भए, यी एमाले राम्रो गर्दै भए, अथवा यी माओवादीले राम्रो गर्दै भए आज चुनाव जित्थेन नि त। भने अब भोलि पनि त्यही नै ट्रेन बसेर बस्छ। एकचोटि अब 84मा रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो पार्टी बनाएर एकचोटि जनताले हेर्न चाहेका छन्। त्यसपछि पनि तपाईँले भन्नुभयो, तपाईँ राजसभा भन्नुहुन्छ, के भन्नुहुन्छ, मैले उही म यो नेपाली काङ्ग्रेस थिएन, म वडा अध्यक्ष लडेको मान्छे। 2054 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म वडा अध्यक्ष लडेको मान्छे। म 63 सालमा म पार्टी प्रवेश गरेँ नेपाली काङ्ग्रेसमा। 67 सालमा म क्रियाशील सदस्य पाएँ। 70 सालमा मेरो चाहिँ अब भनौँ न एउटा अपर्च्युनिटी मौका पाएँ। हाम्रो चाहिँ नि विजय कुमार दोस्ताको पार्टी नेपाल लोकतान्त्रिक फोरम हो। मलाई चाहिँ नि 70 सालमा म चाहिँ चुनाव लडेको मान्छे।
भनेपछि मेरो शब्द तुच्छ होला, तर भन्न मिल्छ र मैले तपाईँमाथिको अपमान हुँदैन भने तपाईँ अवसरवादी।
हजुर, एकदम
तर के को लागि अवसर खोज्दै हुनुहुन्छ?
परिवर्तनको लागिमा तपाईँले भनेको एकदम ठिक हो। अक्षरवादी मान्छे केमा हुनु पऱ्यो भने कमाउ धन्दामा होइन, कमाउ धन्दामा होइन, कुनै व्यवसायमा होइन, कुनै व्यवसायमा होइन, कुनै धन्दा, कुनै कमाउ धन्दामा होइन। म यो देशमा परिवर्तन हुनुपर्छ, यो देश सुशासन ढङ्गले चल्नुपर्छ, यो देश बिना भ्रष्टाचारी मुक्त हुनुपर्छ, यो देश यस्तो हुनुपर्छ कि हिजो प्रचण्डले भनेको सिङ्गापुर जस्तो हुनुपर्छ भनेर नि, यो नेपाल नेपाल जस्तै हुनुपर्छ। मलाई सिङ्गापुर हुनु पर्दैन, तर नेपाल डेभलप भएर नेपालीहरूले, आम नेपाली नागरिकले नेपालमै बसेर रोजगार गरेर यो देशमा आफ्नो परिवार पालेर बस्न पाउने बनाउनुपर्छ।
तर यसरी तपाईँहरूको कुरा हामीले विश्वास किन पनि गर्न सक्दैनौँ भने आम जनताले जसरी रबि लामिछानेलाई जेलसम्म पुर्याउनको लागि तपाईँहरू जेल भन्नुहुन्न, त्यो एउटा स्कुल भन्नुहुन्छ, तर आम जनताले जेल भनिरहेका छन्। त्यहाँसम्म पुर्याउनको लागि जसले जाहेर दर्ता गरेका थिए उनले मैले रबि लामिछानेलाई जाओस् अर्थात् जेलसम्म जाने बाटो होस् भनेर हालेको होइन, यदि रबि लामिछानेमाथि मात्रै कारवाही हुन्छ भने म फिर्ता लिन्छु सम्म भनेका छन्। तर त्यति बेला तपाईँहरू किन तात्नु भएन?
यसो सुन्नुहोस् न,
फलाम तातेकै बेला पिट्यो भने आकार आउँछ भनेको होइन?
तपाईँलाई म भनिदिउँ, म पनि एउटा सहकारीको उसमा चाहिँ नि ठगिएको छु मेगा ड्रिम्सबाट, जो कि यहाँ हाम्रो चाहिँ नि मिलन बस्तीमा हो मेगा ड्रिम्स। त्यो साथीहरूको अफिस त्यहाँ तल छ, म पनि 70 लाख ठगेको मान्छे हो। भने यो राज्यले चाहिँ के हेरेको छ, रबि लामिछाने प्रमाणित भएको छ, रबि लामिछाने जेल हालिरहेको छ। तर यो देशमा चाहिँ पुरै लिखत हामीसँग बकाइदा चाहिँ प्रमाण छ यार, होइन? प्रमाण भएर हामी चाहिँ त्यो जो मान्छे चाहिँ सहकारीमा कोही 17 करोड ठगेको छ, कसले 12 करोड ठगेको छ, ती व्यक्तिकै हामी घर आउँदाखेरि त्यही जो ठग्छ नि, ठगले चाहिँ प्रहरीले फोन गरेर ल यहाँ हामीलाई डिस्टर्ब भयो, यहाँ हो वहाँ हो भनेर चाहिँ प्रहरी बोलाएर मेरो चाहिँ गौशाला डिस्टर्ब अलिकति डिस्टर्ब पनि परेको थियो। देश हामी पीडित, हाम्रो पैसा जति हामीले लगाएको चाहिँ बचत गरेर पैसा जति ल्याएर यत्रो घर बनाउनु भएको छ उहाँले। उहाँ हेर्नुहोस् त्यहाँ गाडी कम्पाउन्डमा, उहाँ बाहिर निस्किनुहुन्न। फेरि उहीँ पुलिस बोलाएर हाम्रो तपाईँको अलिक नैतिकता छैन रहेछ भनेको होइन, उहाँले भने त्यो होइन कि अब बाटो हिँड्दा डिस्टर्ब हुन्छ, डिस्टर्ब हुन्छ। यहाँ भात खान नपाएर मान्छे झुन्डेर मर्ने बेला भइसकेको छ मान्छेहरूको। मकै बाटामा मकै पहिला पैसादेखि लिएर जुत्ता पालिस गरेदेखि लिएर साइकलमा हावा हालेको पैसादेखि लिएर विभिन्न चाहिँ व्यवसाय गरेर पैसा ल्याएर चाहिँ हामीले मेगा ड्रिम्समा हालेको छ। मेगा ड्रिम्सको चाहिँ फटाहरू यहाँ बसेको छ भने हामीले भन्दै आउँदाखेरि प्रशासनले उहाँलाई लिएर जाने कि तपाईँ हामीले अगाड्ने भनेर मैले त्यो कुरा नै अस्ति लगाएको थिएँ।
यो पीडित कहिले तपाईँको पालामा अर्थात् तपाईँको दलको सरकार भएको बेला हो कि अहिले?
म पीडित, म हामी लगायत पीडित मेगा ड्रिमको
मतलब तपाईँलाई जसरी प्रहरीले जुन खालको प्रतिक्रिया दियो नि, हालसालको
अहिले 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 हालसालको यो लगभग 1-1.5 महिना जति होला। मेरो चाहिँ त्यो उसमा टिकटक प्रोफाइलमा पनि हालेको छु, मैले फेसबुकमा हालेको छु। त्यो यस्तो यस्तो खालको यो देश यस्तो भयो कि हेर्नुहोस्, तपाईँलाई के भन्नुहुन्छ, तपाईँ पत्रकार मित्र हुनुहुन्छ, भोलि तपाईँ एउटा चाहिँ बाइक चलाउनुहुन्छ, तपाईँ चलाउनुहुन्छ हो, तपाईँ त्यो नेपालको झन्डा हालेर नि एकचोटि सर राष्ट्रपति भवन प्रधानमन्त्री हालेर उपराष्ट्रपति भवन डुल्नुहोस्, तपाईँलाई म डुलेर भिडियो हाल्नुहोस्, तपाईँलाई म इनाम दिन्छु।
चलाउँछु,
तर तपाईँ क्यामेरा नबोकिकन डुल्नुहोस्, झन्डा मात्रै बोक्नुहोस्। नेपालको झन्डा बोकेर हिँड्न नपाउने देश कुन? यही नेपाल हो क्या। त्यो हुनाले यो नेपालको नेताहरूलाई चाहिँ नि मैले भने नि तपाईँलाई, यो नेपालको भ्रष्ट नेताहरू, अब नेपालको झन्डा हल्लाउने, यो त्यही नेपालको झन्डा किन प्रधानमन्त्री क्वार्टरमा राख्ने, अफिसमा राख्ने, किन राष्ट्रपति भवनमा राख्ने? नराखेको हुन्छ नि त, चाइना र अमेरिका राखेको हुन्छ नि त।
तपाईँको गुनासो भिआइपीको गाडीमा नेपालको झन्डा राख्न पाउने, तर हामी आम सर्वसाधारणले त्यही झन्डा बोक्यो भने हामी अहिलेको गणतन्त्र विरोधी हुने, राजावादी हुने।
झन्डा हुने बोकेर हामी त्यो बाटो हिँड्न नपाउने, बस बस राजावादी, त्यो राजावादी भएर हामी राष्ट्रवादी हो। राजा चाहिन्छ भन्ने कुरो किन, राजालाई चाहिँ पहिलाको जस्तो शासन चलाउने राजा होइन नि त हाम्रो त। अहिले प्रशासन सहितको राज संस्था चाहिन्छ भन्ने हो क्या। तर उहाँहरू के हुन्छ, राजा आएपछि त के हुन्छ, अब उहाँ त जेल जानु पऱ्यो नि। राजा आउँछ म जेल जानुपर्छ भने म राजा किन चाहन्छु? हो, उहाँहरू त्यही नै गणतन्त्रवादी कुरो त्यही होला
त्यसो भए तपाईँले त पछाडि आफ्नो राख्नु भएको छ, तपाईँको आफ्नो घरमा राख्न पाउनुभयो, तर पार्टीमा तपाईँको जुन एजेन्डा छ त्यो पारित गर्नु भएको छ?
होइन। त्यो पार्टीको विषयमा मैले सानो शब्द राखिहालेँ तपाईँलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीले राज संस्था प्रगतिको चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा छैन, त्यसलाई मैले सम्मान गर्छु। तर यो गणतन्त्र उसको अवस्थामा मेरो आफ्नो धारणा चाहिँ म राज संस्था पनि मान्छु भन्न पाउने कि नपाउने?
पाउने।
मैले भनिहालेँ, म भोट घन्टीमा हाल्ने हो। मलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीले तैँले घन्टीमा भोट हाल्न पर्दैन बाबा, तँ निस्केर जा यहाँ भने पनि ठिक छ, हस् म आउने हो। तर मैले परिवर्तनको लागि, मात्र परिवर्तनको लागि, यो देश भ्रष्टाचार मुक्त बनाउनको लागि म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भोटमा हाल्छु।
भनेपछि तपाईँ घन्टी पनि खोज्नुहुन्छ, राजा पनि खोज्नुहुन्छ, तर आफ्नो जुन खालको उद्देश्य छ तपाईँको मनमा लागेको विचार पार्टीसम्म भन्न अर्थात् केन्द्रसम्म भन्ने तपाईँको हिम्मत चाहिँ छैन।
एकदम किन छैन, पटक पटक बोलेको छु मैले, यो देशमा राज संस्था चाहिन्छ भनेर राजसभाको म चाहिँ नि खुलेर राखेको छु। कतिपय साथीहरू मैले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू सबैलाई मैले चाहिँ नि मैदानमा देखेको छु।
ए भनेपछि राजसभा पनि राजावादी हो?
म प्रत्यक्ष रूपमा बोल्दै हिँडेको छु, साथीहरू प्रत्यक्ष रूपमा चाहिँ उनीहरू चाहिँ नि त्यो आन्दोलनमा सरिक भएका छन्।
हामीले यो बुझौँ कि राजसभा पनि राजावादी, अर्थात् भोलि गणतन्त्र कि राजा राजतन्त्र भन्यो भने राजा राजतन्त्रपट्टि जान्छ।
यही विषयवस्तु बोल्छु भनेको थियो नि त हाम्रो सभापतिज्यूले। म चितवनको जनता, मेरा भोटरको अगाडि म बोल्छु भनेको शनिबार, उहाँलाई शुक्रबार समात्नुको कारण के हो? अनि राजाको विषयमा नै बोल्छ है रविले भन्ने कुरा बोल्ला नबोल्ला त्यो पनि मलाई थाहा छैन, तर मेरो शङ्का के लाग्यो भने अब यो विषयवस्तु लिएर गएर अब फेरि चाहिँ चितवनवासीलाई उचाल्छ रविले भनेर रबि लामिछानेलाई समातेको जस्तो लाग्छ मलाई।
त्यसो भए 84सम्म पनि तपाईँको सभापतिलाई सरकारले छाडेन भने तपाईँहरूको प्रतिवाद के हुन्छ?
हजारौँ राजा, सुन्नुहोस्, तपाईँले भन्ने मैले यो देशमा रबि लामिछाने एउटा नेतृत्व हो होइन, तर हजारौँ रबि लामिछाने जन्मिसकेका छन्।
चुनावमा गएर
त्यसमा चाहिँ रबि लामिछाने
त्यसो भए अहिलेको जो जेलभित्र हुनुहुन्छ उहाँ रबि लामिछाने नभए पनि हुन्छ तपाईँहरूलाई?
होइन, हामीलाई चाहिन्छ, तर कुरा के भने देशले यो राज्य नै लागिरहेछ, तपाईँलाई थाहा छ नि त।
ए उहाँ पनि चाहिन्छ, अरू रवि पनि जन्माउनु।
राज्यको अगाडि कसैको केही लाग्दैन भनेको हामीले प्रमाणित गरिसकेको छ, हामीले सबै आम नागरिकले थाहा भइसकेको छ। तर एउटा रबि लामिछानेलाई सिद्धाउँछु भनेर रबि लामिछाने सिद्धायो भने हामी दसौँ हजार रबि लामिछाने जन्मिएका छौँ, त्यसमध्येको रबि लामिछाने म एक्लै म पनि हो।
तर एक हिसाबले भन्ने हो भने रबि लामिछानेलाई जसरी सहकारीको पैसा तिर्न नसकेको खण्ड, धरोहरी तिर्न नसकेको खण्डमा चितवनवासीले जुन माया देखाउनु भयो नि, लाल पूर्जा दिनुभयो, हुँदाहुँदा विभिन्न नाराबाजी पनि गरे, उहाँको लागि ज्यानबाजी राखेर पनि लडे। तर अहिले सरकारले जुन खालको दमन गरिसकेपछि राजसभा मौन समर्थन गरिरहेका छन् सरकारलाई, रबि लामिछाने भित्र हुनु थियो, त्यही सपना पुरा भएपछि चुपो लाएर बसे मान्छे।
होइन, यो चाहिँ गलत। अब तपाईँको यो जुन प्रश्न गलत भयो, किनभनेदेखि यो रबि लामिछाने भित्र बसेर राजसभा चाहिँ एकदमै चाहिँ निष्कर्ष भएर बसेको होइन, राजसभाले आफ्नो एजेन्डा बनाइरहेछ है। 77 जिल्लामा चाहिँ अब चाहिँ अभियान सुरु गरिरहेको छ। यो देशमा अब एकचोटि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, उसो त हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँ आफै बुद्धिजीवी सँगसँगै तारकेश्वरको जुन खालको एउटा नेतृत्व गरिराख्नु भएको छ, यो नेतृत्वको पदमा सदैव रहनुहोस् र त्यहाँबाट तल झरेर भोलिको दिनमा हामीले त्यो खालको समाचार सुन्न नपरोस् र अवसरवादी भनेर पनि चिन्न नपरोस्। समय समाजको लागि धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।